जिल्ला अध्यक्ष श्री राम नरेश प्रसाद यादवजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी जिल्ला सचिव श्री रितेश कुमार गुप्ताज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनलाई हार्दिक विनम्र अनुरोध गर्दछु। अब हामी विशेष कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
कन्हैया जी एक मिनट रुको। ए बाबू है।
अगाडि बढाउने, पार्टीलाई व्यापक रूपमा देशमा विस्तार गर्ने नेपालका केन्द्रीय अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री श्री उपेन्द्र यादवज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु।
हाम्रो पत्रकार, आदरणीय पत्रकार मित्र साथीहरू, पार्टीका नेतृत्वमा रहनुभएका हाम्रो दुईतिर मेरो दायाँ बायाँ दुईतिर रहनुभएका पूर्व मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यू र नेता साथीहरू, यहाँहरू सबैलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। अब वीरगञ्जमा हिजो मात्रै पार्टीमा नेतृत्व गरिरहनुभएका विभिन्न स्तरका विभिन्न तहका साथीहरूसँगको आन्तरिक छलफल र अभिमुखीकरण कार्यक्रमको सिलसिलामा वीरगञ्जमा आउने अवसर मिल्यो। अब वीरगञ्जमा आइसकेपछि सुरुदेखि नै, जमानादेखि यहाँ हामीलाई सधैँ सहयोग गर्नुहुने, माया गर्नुहुने, सधैँ हामीलाई प्रोत्साहन गर्नुहुने हाम्रा आदरणीय पत्रकार मित्रहरूलाई नभेटिकन जाँदा त कस्तो न कस्तो लागेको थियो। त्यसले गर्दाखेरि त्यो पनि हो एउटा कुरा कि यहाँहरूलाई भेटेरै यहाँहरूसँगै संवाद गरेर जाउँ भन्ने लागेर यो अर्गनाइज गरिएको। यहाँहरूप्रतिको श्रद्धा र आस्था पनि एउटा ठुलो कुरा हो। र पछिल्लो चरणमा खास गरिकन हेर्दाखेरि बहुदलीय व्यवस्था स्थापना भएको 47-46 सालदेखि 82 सालसम्म आउँदाखेरि झन्डै 34 वर्ष बितेको छ। 34 वर्षमा केही अवधि, केही समय राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन सत्ता लिए, त्यो सर्ट पिरियडमा हो। बाँकी 34 वर्षमा लामो समयसम्म काङ्ग्रेस कम्युनिस्टहरूले शासन सम्हाले। कहिले 2 महिना, कहिले 3 महिना, कहिले 6 महिना, यसो जोड्दै जाँदाखेरि 2 वर्ष जति हाम्रो पनि पुग्दो रहेछ त्यहाँ सहयोगीको भूमिकामा साथ दिएको, केहीको एकाध अलिअलि तलमाथि पनि होला। तर यत्रो लामो समयसम्म भन्दा झन्डै 3 दशकभन्दा बढीको समय बहुदलीय व्यवस्था स्थापनापछि अस्तिको जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि राजनीतिक नेतृत्व काङ्ग्रेस कम्युनिस्टहरूले गरे र जनताको अपेक्षा सुशासन, जनताको अपेक्षा विकास, जनताको अपेक्षा समृद्धि, जनताको अपेक्षा थियो उद्योग धन्दा अगाडि बढोस्, तर अगाडि बढेका उद्योगहरू पनि बन्द भए। कृषिको आधुनिकीकरण होस्, शिक्षा र स्वास्थ्यका क्षेत्रमा परिवर्तन र स्तर उन्नति होस् र सबैको पहुँचमा राज्यले प्रदान गर्ने शिक्षा, त्यो पनि गुणस्तरीय शिक्षा होस् र सबैको पहुँचमा जाओस्, युवाहरूले राम्रो शिक्षा र रोजगारी पाउन् र आम नेपाली जनताको जीवनस्तर माथि उठ्ने अपेक्षा गरेका थिए जनताले। त्यो अवसर पनि पाएको, 3 दशकभन्दा लामो अवसर कम होइन।
तर ती 3 दशकमा त्यो अपेक्षा पुरा गर्न असफल रह्यो र बेतिथिहरू, शिक्षा धराशायी भयो, स्वास्थ्यका क्षेत्र अस्तव्यस्त भए, कृषि अगाडि बढेन, झन् पछाडि पर्यो, उद्योग धन्दाहरू बन्द भए र विकृति र विसङ्गतिहरू अगाडि बढेर आए। जनतामा एउटा ठुलो नैराश्यता थियो। त्यो नैराश्यताबाट जनता आक्रोशित, आक्रान्त थिए। संविधान संशोधन गर्ने भनेर पटक पटक हामीसँग, मैले नै हस्ताक्षर गरेको काङ्ग्रेस कम्युनिस्टका नेताहरूसँग के संविधान संशोधन गरेर परिमार्जन गर्ने, त्यो पनि गरिएन र देश दिशाहीन भइसकेको अवस्थामा एउटा नैराश्यता उत्पन्न भएका थिए। देशमा संविधान संशोधन गर्ने र सुशासन दिने नाममा हामी पनि सहयात्री भएका थियौँ, हामी पनि भएकै हौँ, तर त्यो लक्ष्यमा अगाडि बढेन र बाटामा छोड्दै हिँड्नुपर्ने पटक पटकको घटना यहाँहरूलाई स्मरण गर्न चाहन्छु। त्यस नैराश्यता र विकृतिबाट, विसङ्गतिबाट उत्पन्न भएको परिस्थितिले नयाँ युवा पिँढी जेनजी मोमेन्टको नाममा जो मोमेन्ट हो र त्यसले त्यो आन्दोलनले बनेको अन्तरिम सरकार र यो चुनावमा पुराना दलहरू विस्थापित भएका छन् संसदमा, सत्तामा र शक्तिबाट, र नयाँ दलले अवसर पाएको छ। जनताले नयाँ परिवर्तन खोजेको कुरालाई अन्यथा मिल्दैन। त्यो जुन चुनावको परिणाम आयो हामीले स्वागत गर्यौँ। हामीले जनादेशलाई आत्मसात गरेर हामीले हाम्रो पार्टीले गरिबद्वारा भएका कमी कमजोरीलाई आत्मसात गर्दै हामी पुनर्निर्माण र सुधारका साथ अगाडि बढ्ने हाम्रो पार्टीको दृढता यथालाई हामी अगाडि बढायौँ र बढाइ पनि राखेका छौँ। अब त्यो सँगसँगै अहिलेको सरकार बनेको छ। यद्यपि पार्लियामेन्टमा, संसदमा संसदहरूबाटै सरकारका सम्बन्धमा र यो चुनाव कुन परिस्थितिमा कसरी भयो र कसको के भूमिका रह्यो यो परिणामसम्म पुर्याउने कुरामा संसदमै आवाज उठेका पनि छन्। त्यतातर्फ म डिटेलमा जान्न। हामी चाहन्छौँ अहिलेको सरकारले सफलतापूर्वक विगतमा सरकारको नेतृत्व गर्ने राजनीतिक दलहरूले जुन गल्ती गरे, जुन भुल गरे, जे काम गर्न पर्थ्यो तर गरेन, अहिलेको सरकारबाट त्यो नदोहोरियोस्। किनभने अहिले अपेक्षा जनताको धेरै छ, त्यसमा पनि मधेसको धेरै छ। मधेसको यस मानेमा धेरै छ कि मधेसको छोरा प्रधानमन्त्री बन्ने भनेरै मधेसका जनताले भोट दिया हो। सङ्घीयतालाई बलगर बनाउँछु भनेरै बोलेकालाई लौ न त अब मधेसको छोरा प्रधानमन्त्री हुने हो, सङ्घीयतालाई बलियो बनाउने हो भनेर जनताले यहाँका भोट दिएका हुन्, विश्वास गरेका हुन्। त्यसमा अब खरो उत्रिनुपर्छ। सङ्घीयतालाई बलियो बनाउने गरी संविधान संशोधन गर्नुपर्छ। त्यो प्रतिबद्धता उहाँहरूको चुनावकै हो, जस आधारमा जनताले भोट दिए र सुशासन दिने कुराहरू छ। तर मर्निङ सोज the days भन्छ नि, बिहान नै दिउँसोको कस्तो होला भन्ने अनुमान गर्न सकिन्छ। त्यसमा कतिपय कुराहरू अहिलेका सरकारले कतिपय महत्त्वाकांक्षी कुराहरू र दूरगामी असर पार्ने कुराहरू, प्रभावकारी कुराहरू, राम्रै कुराहरू पनि ल्याएका छन्, तर त्यसो हुँदा हुँदै पनि कतै न कतै चिप्लिँदै पनि गएका छन्। जस्तो कि नेपाल भारतको खुला सिमाना, बहुआयामिक सम्बन्धलाई ख्याल नगरिकन 100 रुपियाँभन्दा बढी सामान ल्याउने भनेर गरिएको कार्य जुन व्यवहारले तराई मधेसका जनता आक्रान्त मात्र भएनन्, हिमाल पहाडका जनता पनि प्रभावित भए। त्यो अलोकप्रिय कार्य थियो। त्यस्तै गरिकन सुकुम्बासीहरूलाई हामी चाहन्छौँ सुकुम्बासीहरूको समस्या हल हुनुपर्छ। अहिलेको सरकारले सुकुम्बासी समस्या हल गर्छु भन्ने कुरालाई हामीले सकारात्मक रूपमा लिएका छौँ, तर ती घरबार विहीन भएका भूमिहीन असहाय सुकुम्बासी, हुकुमबासी त अलगै कुरा हो, तिनको वैकल्पिक व्यवस्था नगरिकन तिनका घर टहरा भत्काउँदाखेरि शास्ति जनताले बेहोर्नु परेको छ। त्यो चाहिँ अलिक सुहाएन। अहिलेको सरकारले विगतका सरकारले गर्न नसकेका विपन्न वर्गहरू, दलित विपन्न वर्ग, आर्थिक रूपले पछौटे परेका निम्न वर्ग र मध्यम वर्गहरूलाई केन्द्रमा राखेर राज्यले, सरकारले बजेट निर्माण गर्नु पर्थ्यो। तर करको बोझ निम्न वर्गमाथि थोप्यो। 50 युनिटभन्दा बढी बिजुलीको भ्याट लाउने कहीँ दुनियाँमा नभएको चलन। धेरै देशमा बिजुली धेरै मात्रामा सहुलियतमा दिइन्छ। नेपालमा जलस्रोत भण्डार आफ्नै देशमा उत्पादन भएको आफ्नै बिजुलीमाथि शुल्क तिर्दा तिर्दै अब भ्याट र थप करको बोझ गरिब जनतामाथि पर्न गएको छ। महँगाई अति बढेको छ र अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालका मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरू आज चिन्तित भएका छन्। यी सब कुराहरूपट्टि ध्यान जाओस् सरकारको। हामी यसले सरकारलाई अस्थिर बनाउने, तुरुन्तै भत्काउनतिर लाग्नुपर्छ भन्ने पक्षमा होइन। सरकारले आफ्नो अवधि पुरा गरोस्, तर राम्रो काम गरोस् भन्ने कुरा हामीले चाहेका हौँ। अब राम्रो काम गर्न सकेन भने त्यस बेलामा फेरि चुप्प लाएर बस्ने कुरा आउँदैन। अब केही कुराहरू तत्काल गर्नुपर्नेछ। अहिले खेतीको सिजनमा मल खादको हाहाकार छ। यो मल खादको व्यवस्था तत्काल सरकारले गरोस् किसानहरूको लागि। किसानहरूलाई विद्युतीय सिंचाई प्रणालीतर्फ लगेर कृषिलाई आधुनिकीकरण गर्ने दिशामा अगाडि बढोस्। यो 50 युनिटभन्दा बढी माथि लगाएको थप कर त्यसलाई सरकारले फिर्ता लियोस्। 100 रुपियाँमा यो धन, यो चाहिँ गलत ट्र्याकमा फसेको छ, यसबाट अलिअलि ब्याक त भएको छ, तर यसलाई यस्ता खालका पोलिसीलाई त्याग्दा हुन्छ। ती सुकुम्बासीलाई पुनर्वास गर्ने, रियल सुकुम्बासी पहिचान गरेर पुनर्वास गर्ने कार्यक्रम अगाडि बढोस्। हामी चाहन्छौँ मुलुकमा शान्ति, स्थिरता, विकास र समृद्धिको दिशामा बढोस् र विभेद र असमानतालाई अन्त्य होस्। सबै समुदायले राज्य सत्ता, शासन र शक्तिमा भागीदारी, साझेदारी र हिस्सेदारी पाउने गरी समावेशी अगाडि बढोस्। अहिलेसम्मका नियुक्तिहरू हेर्दाखेरि असमावेशी देखिन्छ, यसलाई सच्याओस्। यो हाम्रो क्रिएटिभ सजेसन हो, सकारात्मक सुझाव हो, यो अगाडि बढाओस्। र केही कुराहरूसँग हाम्रो घोर आपत्ति छ। एउटा ती मध्येका कुराहरूमध्ये निर्वाचन आयोगको निष्पक्षतामाथि गम्भीर प्रश्न खडा भएको छ। पार्टी फुटाउनमा राति 9-10 बजे निर्वाचन आयोगको अफिस खोल्नु र पार्टी फुटाउनु जसलाई अहिले हाम्रै केसमा भन्ने हो भने जसपालाई राति 9 बजे प्रमाणपत्र दिए फुटेको भनेर टिमलाई राति 9 बजे निर्वाचन आयोग चल्ने होइन। अरू पार्टीको हकमा पनि त्यस्तै देखियो, जसलाई सर्वोच्च अदालतले असंवैधानिक कार्य गैर कानुनी काम गर्यो भनेर ठहर गरिसकेको छ। आज आएर त्यही निर्वाचन आयोगले जो तटस्थता र निष्पक्षता हुनुपर्नेमा सुझाव आएको छ, एउटा के सुझाव आएको छ भने 77वटै जिल्लाबाट एक एकजना सांसद बनाउने, यो प्रति हाम्रो घोर आपत्ति छ। लोकतन्त्रका विरुद्ध हुने कुरा हो, लोकतान्त्रिक मूल्य र मान्यताका प्रतिकूल कुरा हुने। निर्वाचन आयोग जस्तो संवैधानिक संस्थाले यस खालको सुझाव सार्वजनिक गर्नु हुँदैन थियो, दिनु हुँदैन थियो। लोकतन्त्रको मूल आधार भनेको जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने। संसदको सङ्ख्या धेरै भयो भने घटाउन सकिन्छ, तर प्रतिनिधित्व चाहिँ जनसङ्ख्याका अनुपातमा हुनुपर्छ। जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र संसदीय होस् या प्रादेशिक होस्, निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्दछ। प्रत्येक जिल्लाबाट गरिनेले तराई मधेसमा लगभग 60% जनसङ्ख्याको प्रतिनिधित्व 10-15% पनि हुन सक्दैन। झन् मधेसी समुदायको प्रतिनिधित्व त समाप्त भएर जान्छ। त्यो प्रतिस्पर्धामा दलित, आदिवासी, महिला, उत्पीडित वर्ग र निम्न आय भएका व्यक्तिहरूले त राजनीति पनि गर्न सक्दैन, चुनावै लड्न सक्दैन। यस किसिमको गैर लोकतान्त्रिक जुन सुझाव, लोकतन्त्र विरोधी सुझाव जुन निर्वाचन आयोगले दिएको छ, त्यसप्रति हाम्रो पार्टीको घोर आपत्ति रहेको छ। हामी पुनः म दोहोऱ्याउन चाहन्छु, जनसङ्ख्याका आधारमा, समान जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रहरू पुनर्निर्धारण हुनुपर्दछ र लोकतन्त्र र सरकार र कार्यप्रणाली चाहिँ समावेशी हुने गरी अगाडि बढ्नुपर्छ। अनि मात्र मुलुकले सबैको साथ सहयोग लिएर मात्र मुलुक शान्ति, स्थिरता र समृद्धिको बाटोमा, न्यायको बाटोमा अगाडि बढ्न सक्छ। त्यो निर्वाचन आयोगको। अर्को कुरा के हो भने संविधान संशोधन गर्दाखेरि मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने खालका प्रयासहरू हुनुहुन्न। मुलुकलाई अग्रगमनतर्फ धकेल्ने, लैजाने, समावेशितालाई बलियो बनाउने, अझ बढी समावेशीकरण हुने गरी लैजाने, सामाजिक न्यायको हकलाई प्रत्याभूति हुने गरी संविधान संशोधन गर्ने, सङ्घीयतालाई बलियो बनाउने र यो 7 प्रदेशको संरचना नै मिल्या छैन, यो गलत ढङ्गले बनाइएको संरचनाको सट्टा त्यति बेला संविधान सभामा उच्च स्तरीय राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन 10+1 खास गरिकन 10 प्रदेशको अवधारणालाई अगाडि बढाउने, जसमा नारायणीदेखि झापासम्म तराई मधेसको भागलाई एउटा प्रदेश, नारायणीदेखि कञ्चनपुरसम्मको भागलाई समेट्ने गरी अर्को प्रदेश, त्यसै गरी पहाडमा पहिचान र का आधारमा प्रदेशहरूको पुनर्संरचना गर्न सक्नुपर्छ। अनि मात्रै सङ्घीयता बलियो हुन्छ। प्रदेशहरू अधिकार सम्पन्न र स्रोत साधन सम्पन्न हुनुपर्छ। अहिले प्रदेश छ, मुख्यमन्त्री छ, मन्त्री झन्डा हल्लाएको छ, एउटा पुलिसले टेर्नेवाला छैन, अधिकार छैन, कानुन छैन, भएका कानुन काम लाग्दैन। यस्तो अवस्थामा राख्नु हुँदैन। प्रादेशिक मामला प्रदेशको क्षेत्राधिकार हुने, प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न बनाउनुपर्छ। केन्द्रका सरोकारका विषयमा केन्द्र राख्ने, प्रादेशिक सरोकारका विषय प्रदेशलाई दिने गरी सङ्घीयतालाई बलियो बनाउने र सबैलाई समावेशी बनाउने र मुलुकलाई कृषि, उद्योग, जलस्रोत, पर्यटन जस्ता महत्त्वपूर्ण क्षेत्रलाई उपयोग गरेर वैदेशिक प्रविधि र लगानीलाई भित्र्याउने गरी चाहिँ के हो भन्दाखेरि मुलुकलाई विकासको बाटो अगाडि लैजान सकिन्छ। हालै मानव अधिकार आयोगको प्रतिवेदन आएको छ। भदौ 23 र 24 गतेको घटनालाई केन्द्रित गरेर मानव अधिकार आयोगले दिएको प्रतिवेदनलाई थप अनुसन्धानको आवश्यकता देखिन्छ। मानव अधिकारले त्यो सुझाव दिएको छ। 23 गतेको घटना र 24 गतेको घटनालाई सरकारले थप अनुसन्धान गरोस्। मानव अधिकार आयोगको प्रतिवेदनलाई आधार सम्मान गर्दै सरकारले 23 मात्र होइन, 24 गते गरेका घटनाहरूको पनि अनुसन्धान गर्न जरुरी छ। अनुसन्धान गरेर वास्तविकता के हो जनताले थाहा पाओस्। यो कार्य गर्न सक्यो भने सरकारको ठुलै बाहबाही होला, अझ बढी हाइट बढेर जाला, अझ बढी सम्मान होला सरकारले यसो गर्यो भनेदेखि। त्यो गरोस् भन्ने हामी चाहन्छौँ। सानातिना झिना मसिना कुरा भन्दा पनि यी महत्त्वपूर्ण कुराहरू छन् र लोकतान्त्रिक प्रणाली अझ बलियो बनाउने कार्यमा हाम्रो पार्टी सहयोग गर्छन्, चाहिएको बेला सहयोग गर्न तयार छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न, विधिको शासन, संवैधानिक सर्वोच्चता र विधिको शासन स्थापित गर्न र राष्ट्रिय समस्याका समाधान गर्ने दिशामा यो एउटा ठुलो अवसर हो। यसकारण पनि अवसर हो कि नयाँ युवा पुस्ताहरू आउनु भएको छ सरकारमा, सत्तामा। यसकारण पनि यो ठुलो अवसर हो कि पहिलाका सरकारहरू बहुमतका अभावमा वर्षमा, 6 महिनामा, 3 महिनामा बदलिन्थे। अहिले बहुमतको सरकार, युवा शक्ति सरकारमा आउनु भएको छ। नयाँ जोस र जाँगरले मुलुकलाई नयाँ दिशा दिन सक्नुपर्छ, यो अपेक्षा देश र जनताले गरेको छ। अब कुनै पनि समुदाय, चाहे दलित हुन्, चाहे आदिवासी जनजाति हुन्, चाहे पिछडा वर्ग हुन्, चाहे मधेसी हुन्, चाहे थारू मुस्लिम हुन्, कुनै पनि भाषा, वेशभूषा, संस्कृति भएका समुदायहरूले विभेद र असमानता जो विगतमा भए, उत्पीडन भोगे, अब नयाँ जोस र नयाँ उमङ्ग लिएर आएका र नयाँ म्यान्डेट पाएका, त्यसमा पनि बहुमत भन्दा बढीको मत पाएका बनेको सरकारको ध्यान पुगोस् र यी समस्याहरू अब हल होस्। अब फेरि पनि पुरानाले गरेकै गल्ती अहिलेका पनि दोहोऱ्यायो भने फेरि इतिहासले अर्कै मूल्याङ्कन गर्नेछ। त्यो अवसर दिनुहुन्न भन्ने हामी चाहन्छौँ र अहिलेका समसामयिक परिस्थितिमा हामी पार्टीलाई पुनर्निर्माण सङ्गठित गरेर अगाडि बढ्न चाहन्छौँ। समाजवादी विचारधारा भएकाहरू, मधेसका मुद्दा बोकेका, राष्ट्रिय मुद्दाहरू बोकेका पार्टीहरूको बीचमा अझ हामी दुई पार्टीका लोसपा र जसपा एकीकरण भई जसपा निर्माण भएर अगाडि बढेको छ। अरूहरूलाई पनि हामी आह्वान गर्छौँ, आउनुहोस्, अब फुटेर होइन जुटेर मिली अगाडि बढौँ। हिजो गरेका गल्तीहरूलाई, कमी कमजोरीलाई हामी सबैले आत्मसात गरौँ, स्वीकार गरौँ, विश्लेषण गरौँ र नयाँ सोचका साथ अगाडि बढौँ भन्ने यहाँहरू मार्फत म चाहिँ के छ भने त्यो आह्वान, त्यो निवेदन गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई अब मैले यति नै राखेँ आज। यहाँहरूसँग अब प्रश्नहरू, जिज्ञासाहरू।